हजुर, म चाहिँ एउटा क्रिस्चियन हो है। अनि म चाहिँ तपाईँको भिडियो हेरेको थिएँ। तपाईँले बाइबलमा भन्नुभएको हेरेर भन्नुभएको रहेछ कि परमेश्वर येशू ख्रीष्टले चाहिँ आफैलाई परमेश्वरको पुत्र भन्नुभएको छ भनेर। अनि म चाहिँ तपाईँको कुरामा त्यस्तो असहमत चाहिँ जनाउँदिनँ। तपाईँले सबै कुरा ठिक नै भन्नुभएको छ, राम्रै भन्नुभएको छ, ठिक भन्दा पनि हजुरले राम्रै भन्नुभएको छ। तर अब मलाई एउटा कुरामा चाहिँ असहमत छु, जब कि हाम्रो बाइबल चाहिँ सबै एउटा सानो बालकले धरी पढेर बुझ्न सक्छ र असल के हो खराब के हो भनेर तिनीहरू आफै आफ्नो साधारण भाषामा र उनीहरूले बुझ्ने भाषामा चाहिँ पढ्न सक्छ। तर अब म तपाईँहरूको त्यो हिन्दूमा चाहिँ गीता भयो, भगवत भयो, रामायण भन्यो, यो सबै कुरा चाहिँ म चाहिँ तपाईँहरू त्यो सरल भाषामा चाहिँ मैले भेटाएको चाहिँ पाएन। किनकि यदि गीता भगवत पढ्नु छ भने चाहिँ आएर बाहुनले नै पढ्नुपर्ने जस्तो कुराहरू भयो संस्कृत भाषामै। अब भगवान्लाई चाहिँ त्यो संस्कृत भाषामै मात्रै भनेर बुझ्ने त होइन होला। त्यो संस्कृत भाषालाई चाहिँ हामीले नेपालीमा भनेर पनि त्यही अनुसार भगवान्लाई बिन्ती गर्छ भने तपाईँ हाम्रो भगवान्ले त अवश्य पनि त्यो भाषाले त फरक पार्दैन नि त त्यो भगवान्लाई। अनि म तपाईँहरूको त्यो कुरामा चाहिँ असहमत छु कि यो भगवद् गीता चाहिँ किन साधारण भाषामा भएन, खालि त्यो पढ्नलाई चाहिँ किन बाहुनहरू नै चाहियो, किन यो साधारण मान्छेहरूले चाहिँ पढ्न सकेन। अब तपाईँले अहिले बाइबलको कुराहरू पढ्नुभयो र क्वेसन्स गर्नुभयो होइन, किन यो सहमत, तर अब हामीले तपाईँको त्यो गीता चाहिँ कसरी पढ्ने त, ताकि हामीले त्यो असत्य हो सत्य हो भनेर चाहिँ कसरी छुट्याउने त, त्यो कुरामा चाहिँ एकदम असन्तुष्टि छु है।
यहाँले भगवान श्रीकृष्ण येशू ख्रीष्टको पनि पिता हुनुहुन्छ भनेर जुन कुरा स्वीकार गर्नुभयो, यो निकै नै सराहनीय हो। एक क्रिश्चियन हुनुभएर पनि यहाँले श्रीकृष्णलाई येशू ख्रीष्टको पिताको रूपमा स्वीकार गर्नु भनेको यो अत्यन्त सकारात्मक हो। यहाँलाई साँच्चै परमेश्वरको कृपा भयो, यहाँलाई साँच्चै येशू ख्रीष्टको कृपा भयो। एकदम सत्य कुरा बुझ्नुभयो यहाँले, यसमा कुनै राग द्वेष छैन। किनकि यो संसारमा जति पनि प्राणीहरू छन्, जति पनि मनुष्यहरू छन्, हामी जति पनि छौँ सबै श्रीकृष्णबाट नै आएका हौँ। गीतामा स्वयं भगवान श्रीकृष्णले बताउनु भएको छ, सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवान्तिय तसं ब्रह्म महद्योनि अहं बीजप्रद पिता, कि वास्तवमा म सम्पूर्ण जीवहरूको बीजदाता पिता नै हुँ। बीजदाता पिता हुनुहुन्छ श्रीकृष्ण र उहाँबाटै साराको जन्म भएको छ। येशू ख्रीष्टको जन्म पनि श्रीकृष्णबाट नै भएको छ। मोहम्मदको जन्म पनि श्रीकृष्णबाटै भएको छ। संसारमा तपाईँको जन्म, हाम्रो जन्म, सब कुराको सृष्टि श्रीकृष्णबाट नै भएको छ। यहाँको सुन्दर अभिव्यक्ति अनि अपेक्षा सुनेर हामीहरूलाई अत्यन्त खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको दुखेसो सुन्दाखेरि हामीलाई यस्तो लाग्यो कि मानौ यहाँ कुनै प्रलोभनमा परेर आफ्नो मूल सनातन धर्मबाट टाढिनु भएको रहेछ। यहाँले जुन दुखेसो व्यक्त गर्नुभयो त्यो दुखेसोको आधारमा हामीलाई यस्तो लाग्यो कि यहाँको हृदयभित्र आफ्नो मौलिक सनातन धर्मप्रति, आफ्ना इष्ट भगवानप्रति भित्र हृदयमा अझै पनि प्रेम रहेको, यहाँ अझै पनि बुझ्न चाहनु भएको देखियो। तर पनि कुनै कारणवश, बाध्यतावश यहाँले आफ्नो श्रद्धाको मार्गलाई त्याग्नु परेको देखियो। यहाँले बताउनु भयो विशेष गरी भगवद्गीता, श्रीमद् भागवत, रामायण आदिको बारेमा। निश्चित रूपले हाम्रा यी दिव्य शास्त्रहरू मूल रूपमा संस्कृत भाषामै रचित हुन्छन्। संस्कृत संसारको सबभन्दा पुरानो भाषा हो र यी दिव्य ग्रन्थहरू मूल रूपमा संस्कृत भाषामै लेखिएका हुन्छन् र यी ग्रन्थहरूलाई पाठ गर्नको लागि, यी ग्रन्थको तत्त्व बुझाउनको लागि, संस्कृतमा जे लेखिएको छ त्यो कुरा बुझाउनको लागि ब्राह्मणहरूकै आवश्यकता पर्दछ। किन भन्दाखेरि ब्राह्मण वर्गहरू नै संस्कृत भाषासँग परिचित हुनुहुन्छ, उहाँहरूले संस्कृत पढाउनुहुन्छ र संस्कृत पढाउनु पनि हुन्छ। त्यस कारणले गर्दा जो संस्कृतका विज्ञ हुनुहुन्छ, जसले संस्कृत जान्नुहुन्छ, उहाँले हामीहरूलाई श्रीमद् भगवद् गीता, भागवत लगायतका शास्त्रहरू राम्रोसँग पढाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ भनेर हाम्रो सनातन धर्ममा एउटा व्यवस्था के गरिएको छ भन्दाखेरि ब्राह्मणहरूद्वारा भगवद् गीता, श्रीमद् भागवत आदिको पाठ गराइने, पाठ लगाइने र व्याख्या गराइने र यो शास्त्र सम्मत पनि छ। तर अब यहाँले भन्नुभयो कि ब्राह्मणहरू नै आएर भगवद् गीता सुनाइदेखि मात्रै सुन्न पाउने नत्र नपाउने भनेर। अब त्यो अनिवार्यता पनि छैन अहिले कि ब्राह्मणहरू नै आएर यहाँलाई भगवद् गीता सुनाइरहनु पर्छ भन्ने। किन भन्दाखेरि भगवद् गीता यति बेला विश्वको सम्पूर्ण भाषामा उपलब्ध छ। यहाँले भन्नुभयो नेपाली भाषामा भगवद् गीता छैन भनेर, सायद हजुरलाई जानकारी नभएको होला। नेपाली भाषामा पनि यति बेला भगवद् गीता प्रकाशित भइसकेको छ, यहाँले प्राप्त नगर्नुभएको होला। श्रीमद् भगवद् गीता यथारूप नामले प्रसिद्ध, यहाँलाई म देखाउन चाहन्छु। श्रीमद् भगवद् गीता यथारूप यो नेपाली भाषामा अनुवादित श्रीमद् भगवद् गीताको संस्करण रहेको छ। कृपया एकदम आनन्दले खुसीका साथ यो श्रीमद् भगवद् गीता यथारूप आफ्नो घरमा लिएर जानुहोला र यो श्रीमद् भगवद् गीता यथारूप राम्रोसँग अध्ययन गर्नुहोला। र यो अध्ययन गरिसकेपछि यहाँले जुन अपेक्षा राख्नुभएको थियो कि हामी पनि हाम्रो भगवानको बारेमा बुझ्न चाहन्छौँ, हामी पनि हाम्रो भगवानसँग आफ्नो मनको प्रार्थना व्यक्त गर्न चाहन्छौँ, यहाँको यो इच्छा पूर्ण हुनेछ। र श्रीमद् भगवद् गीता यथारूप यसको रचना श्री श्रीमद् अभयचरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपाद, एसी भक्तिवेदान्त स्वामी प्रभुपादले गर्नुभएको छ। बडा सुन्दर टीका गर्नुभएको छ, बलदेव विद्याभूषणको टीकामा आधारित रहेको छ। र एक एक जुन संस्कृत श्लोकहरू छ भगवद् गीतामा, ती सबै संस्कृत श्लोकहरूलाई उहाँले एक एक अक्षरमा टुक्र्याएर त्यसको अर्थ पनि लेखिदिएर र एकदमै सरल र बडा सुन्दर तरिकाले भगवद् गीता नेपाली भाषामा यति बेला उपलब्ध गराइएको छ। यहाँले भगवद् गीता यथारूप प्राप्त गर्न सक्नुहुन्छ र यो पढ्नुहोला। सम्भवतः यदि भगवद् गीताको आशय जुन छ, भगवद् गीताको आशयलाई छिटोभन्दा छिटो यदि हामी बुझ्न चाहन्छौँ भनेदेखि श्रील प्रभुपादजी, एसी भक्तिवेदान्त स्वामी प्रभुपादद्वारा रचित यो भगवद् गीता जुन छ, टीका प्रदान गरिएको भगवद् गीता, यो भगवद् गीता नै सबैभन्दा उत्कृष्ट हो जस्तो मलाई लाग्दछ र सबैलाई हामी यही भगवद् गीताको आश्रय लिनको लागि अनुरोध गर्न चाहन्छौँ। किन भन्दा भगवद् गीताले सारा विश्वभरि कृष्ण भक्ति प्रचार प्रसार गर्न, मानिसहरूलाई कृष्ण भावनामा ल्याउनको लागि अत्यन्त सहायता गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँले जुन भन्नुभयो कि भगवद् गीता आदि ग्रन्थहरू नेपाली भाषामा भएदेखि हामीलाई बुझ्न सजिलो हुन्थ्यो भनेर, अब यहाँको इच्छा पूर्ण भएको छ। अब संस्कृत भाषामा पढिरहनु पर्दैन, यहाँले ब्राह्मण देवलाई पनि आफ्नो घरमा बोलाइरहनु परेन। निश्चित रूपले ब्राह्मण देवलाई आफ्नो घरमा बोलाएर ब्राह्मण देवको मुखारबिन्दबाट भागवत कथा सुन्नुभयो अथवा भागवतको चर्चा सुन्नुभयो भने त्यसबाट अझ राम्रो हुन्छ, अझ नबुझेका कुराहरू उहाँले स्पष्ट पारिदिन सक्नुहुन्छ। तर पनि यदि ब्राह्मणदेवको उपस्थिति छैन भने पनि आफैले अब यो ग्रन्थ लगेर पढ्नुहोला र यो ग्रन्थ पढेर यहाँले निश्चित रूपले फाइदा प्राप्त गर्न सक्नुहुन्छ। भागवतको जुन तत्त्व छ, गीताको जुन सिद्धान्त छ, बुझ्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद हजुरको प्रश्नको लागि।